धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ है सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि।
सरकारका एकजना मन्त्रीको बारेमा प्रश्न उठ्यो, सरकारले एउटा छानबिन आयोग बनायो। त्यो छानबिन आयोग होइन, त्यो छलछामा आयोग थियो। त्यो छानबिन आयोगले के गर्यो, कहाँ गर्यो, के पनि थाहा छैन नि त। सरकारलाई मन लाग्यो आयोग बनाइदियो, आफ्नै मान्छे राख्यो, आफै दियो, आफै सफाइ दियो, के गरे पनि बताउनु पर्ने नपर्ने, के गरे पनि भन्नु नपर्ने, नामको छानबिन आयोग काम गरेको छलछाम काम गरेको छ। अब यो प्रश्न कसले उठाउन सक्छ? काङ्ग्रेसले उठाउन सक्छ। किन? त्यो काङ्ग्रेससँग त्यो मोरल अथोरिटी रहन्छ। हामीसँग त्यो मोरल अथोरिटी रहन हामी त्यो क्वेसन गर्न सक्दैनौँ। काङ्ग्रेससँग त्यो मोरल अथोरिटी हामी राख्न सक्नुपर्छ, हामी राख्ने हो। हामीले विषयका सन्दर्भमा ती प्रश्न हामी राख्दै जाने हो, चाहे त्यो राष्ट्रियका सवालमा हो, चाहे यस्ता विषयमा होस्, हाम्रा कुरा बताउँदै जाने, देश र जनतालाई भन्दै जाने, सरकारलाई नचाहिने कुरामा कहीँ टाङ नअड्काउने, उसले गरेका कति अप्ठ्यारो परेको बेलामा जहाँ नेपाल एक ढिक्का हुनुपर्छ त्यो ठाउँ उभिने, जहाँ ऊ चुक्छ त्यो ठाउँमा उसलाई प्रश्न गर्ने, हाम्रो प्रतिपक्षको भूमिका हामीले ठिक ढङ्गले निर्वाह गर्ने, प्रदेशको सरकारले आफ्नो काम गर्ने, स्थानीय सरकारले आफ्नो काम गर्ने र मुख्य कुरा भनेको सुशासनका सन्दर्भमा नेपाली काङ्ग्रेसले क्वेसन उठेको यही हो, उत्तर त्यही दिने हो। अब पार्टीमा, अब नेपाली काङ्ग्रेस पार्टीभित्र अब आउने दिनहरूमा अब प्रदेशको चुनाव आउँछ, अब स्थानीय चुनाव आउँछ, ल एउटा वडामा कहीँ एक ठाउँमा कुनै स्थानीय पालिकामा ल एक ठाउँमा अब आउने दिनमा चाहिँ कहीँ कतै पनि पार्टीको तर्फबाट उम्मेदवारी हुने कुराको सन्दर्भमा एक रुपियाँ पनि एक सुक्का पनि चलखेल भयो भन्ने कुरा एक ठाउँ पनि आउन नदिने अवस्था हामीले निर्माण गर्ने हो। एक ठाउँ पनि आउँदैन।